म सम्पूर्ण पत्रकार साथीहरूलाई जिल्ला प्रहरी कार्यालयमा स्वागत छ। मिति 2077 साल 7 महिना 1 गते
फोटो हान्न मैले आउँदैन त। ए प्रेसको मान्छे हो?
1 गतेको जुगेडा
हजुर, हाम्रै साझा पत्रिका।
कुन?
अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत प्रहरी सहायक निरीक्षक तथा प्रहरी
ए अलिकता ठाउँ दिए भयो भने त्यो हाम्रा साझा पत्रिका
हजुर,
जवानको ड्युटीको क्रममा
कहाँको हो त्यो?
पुनर्वासको।
ए छोड, हात भाइ मोटे
तस्करहरूसँगको भिडन्तको क्रममा मृत्यु भएका अमर भएका हाम्रा प्रहरी साथीहरू असै साहब र हाम्रो प्रहरी जवानको खोजी हिजो अस्ति 2 गतेदेखि खोज्ने क्रममा असै साहबको अस्ति नै फेला पर्यो, लास फेला पर्यो भने आज चाहिँ म लगायतको टोली गई घटनास्थल वरपर जहाँ शङ्कास्पद थियो त्यहाँ घटनास्थल वरपर खोज तलास गर्दाखेरि आज प्रहरी जवानको मृत अवस्थामा मोहना नदीको बिचैमा जहाँ असै साहबको
प्रदीप रेकर्ड हो लाइभ छ। चेक लैदियो। तेज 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 फोटो खिच्न
लास प्राप्त भएको थियो त्यसको अन्दाजी 50 मिटर उत्तर पश्चिमतिर गाडीको अवस्थामा फेला परेको यहाँहरूलाई जानकारी गराउँछु र यस विषयमा भए गरेका अन्य प्रगति हामीले अनुसन्धानको क्रममा बुझेका मान्छेहरू र हामीले अनुसन्धानको दायरामा ल्याएका हामीले अभियुक्त ठहराएका व्यक्तिहरूको बारेमा अन्य विस्तृत विवरण जानकारीका लागि म यस कार्यालयका प्रहरी नायब उपरीक्षक तथा प्रवक्तालाई यस विषयमा जानकारी प्रदान गरिदिनु हुन।
यसले भुइँमा राख्यो साइडतिर
अब घटना सम्बन्धमा अघि जिल्ला प्रहरी प्रमुखज्यूले भनिसक्नु भएको छ, तैपनि यो छोटकरी चिजहरू म हजुरहरूलाई भन्न गइरहेको छु। हाम्रो दुईजना प्रहरी साथीहरूको यो हत्या अभियोगमा संलग्न 7 जनालाई हामीले पक्राउ गरेका छौँ र सार्वजनिक गरेका छौँ। मिति 2077 7 महिना 1 गते यो राति अन्दाजी 10:30 बजेतिरको समयमा अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउ सीमावर्ती क्षेत्रमा हुने अपराध एवं तस्करी नियन्त्रण प्रयोजनार्थ जुगेडाको दक्षिणी भागमा नियमित गस्ती गर्ने क्रममा जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वार्ड नम्बर 10 स्थित रहेको मोहना नदीबाट अन्दाजी 400 मिटर सीमा क्षेत्रमा अवैध नेपालतर्फको सीमा क्षेत्र हो, अवैध सामानहरूको तस्करी गरिरहेको समूहहरूलाई रोक्ने र नियन्त्रण लिने क्रममा तस्कर समूहहरूले योजनाबद्ध रूपमा धारिलो हतियार, लाठी लगायतका हतियार प्रहार गरी दुवैजनालाई हत्या गरे।
यता यहाँ दुईवटा दुईवटा।
र हत्या गरिसकेपछि अन्दाजी यो 400 मिटर पश्चिमतर्फ रहेको यो भारतको सिमाना पर्छ, त्यहाँ मोहना नदी रहेको छ। त्यो मोहना नदीमा लगेर फालेको अवस्थामा अपराध लुकाउने नियतले फालेको अवस्थामा हामीलाई 77 साल 7 महिना 2 गते जानकारी बिहान अब हराइरहेको भन्ने जानकारी भएपछि खोजतलास गर्दै जाने क्रममा प्रसनी गोविन्द विकको लास चाहिँ अन्दाजी 9 बजेर 7 मिनटको समयमा फेला परेको अवस्था थियो भने निरन्तर खोजतलास गर्दै जाँदाखेरि प्रहरी जवानको अवस्था अज्ञात थियो भने आज 77 7 महिना 4 गते बिहान त्यस्तै अन्दाजी 10:25 बजेको समय सोही मोहना नदीमा प्रसनीको शवभन्दा यो दक्षिणतर्फ चाहिँ शव फेला पर्न गएको हो। यस घटनामा सुदूरपश्चिम प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले अनुसन्धान गर्दै जाँदाखेरि निम्न 7 जना व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ र निजहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता भई आवश्यक अनुसन्धान भइरहेको छ। निम्न जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वार्ड नम्बर 10 बस्ने वर्ष 31 को पर्कु भन्ने रोहित राणा, त्यस्तै वार्ड नम्बर 10 बस्ने वर्ष 20 को राजेन्द्र राणा, वार्ड नम्बर 10 बस्ने वर्ष 30 को चोर भन्ने सुरेश राणा, त्यस्तै वर्ष 25 को ए बस्ने वर्ष 25 को गब्बर भन्ने राजकुमार राणा, ए बस्ने वर्ष 22 को रामनिवास राणा, ए बस्ने वर्ष 29 को टल्लु भन्ने दलराम राणा र ए वडा नम्बर 11 बस्ने वर्ष 25 को गोपाल भन्ने रामगोपाल राणालाई अहिले पक्राउ गरेको अवस्था छ भने घटनामा संलग्न भएका अन्य व्यक्तिहरूको खोजतलास कार्य जारी छ। त्यसै घटना सम्बन्धमा यो प्रारम्भिक अनुसन्धान हो, अरू विस्तृत अनुसन्धान जारी नै छ र पछि अरू डेभलपमेन्ट भयो भने पछि हामी पूर्ण अन्य बारेमा अनुसन्धानको बारेमा जानकारी गराउनेछौँ। यति भन्दै मेरो यो जानकारीमूलक आजको कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
जस्तो यो घटनामा कतिजना संलग्न थिए अनि यो घटनाको खास नाइकी भनौँ न तस्करी सामान गराउने व्यक्ति को थियो र यो घटना कसरी घट्यो अलि यो आओस् न। जस्तो यिनीहरू जमघाभेट भयो कि प्लानिङ योजनाबद्ध तरिकाले बोलाएर हत्या गरियो कि जस्तो नदीमा पनि गाडेको कुरा छ, अलि विस्तृत आओस् न।